दर्शकवृन्दहरू, भुन्टी विदेश गएको को कोले देख्नुभयो हो? दर्शकवृन्दहरू, श्रेया र जेरीको एकदम टर्चरले गर्दा भूपेन्द्रलाई जसरी पनि डिभोर्स गर्न पर्छ भनेर भुन्टी र जेरीले जबरजस्ती भुन्टीको पहिले घरबाट अब पक्कै पनि यिनीहरूले मलाई घरबाट निकाल्छन्, यिनीहरूले विभिन्न चलखेलहरू खेलिरहेका छन् र विभिन्न बानाहरू बनाइरहेका छन् र न्यु खोजिरहेका छन्। यिनीहरूले जसरी पनि मलाई घरबाट एक दिन निकाल्छन्, म आफै घरबाट निस्किन्छु भनेर निस्किएकी थिइन्। हो दर्शकवृन्दहरू, निस्केकी भुन्टीलाई अब डिभोर्स गराउन पर्छ, डिभोर्स नगराइकन गई त भनेर जेरी आत्तिएकी छन् र जेरीले भने वकिललाई बोलाएकी थिइन् र वकिललाई बोलाएर भुन्टी र भूपेन्द्रको सम्बन्ध बिछोड गराएर जसरी पनि भूपेन्द्रसँग बिहे गरेर श्रेयाको सम्पत्ति जति श्रेयाको नाममा गराएर जसरी पनि ऊ गर्छु भनिसकेपछि भने भुन्टी रलाई खोज्न भने श्रेया बाहिर निस्केकी थिइन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई विभिन्न बहाना बनाएर घर ल्याएका हुन्छन् र उसलाई घर ल्याएर बाँधेर राखेका हुन्छन् र बाँधेको बेलामा वकिललाई बोलाएर जसरी पनि जबरजस्ती डिभोर्स गराउने भनेर प्लान गराएका थिए। डिभोर्स गराउने प्लान गराएको बेला वकिललाई ल्याएर सबै कुरा भुन्टी किन डिभोर्स गर्न चाहन्छौ भनेर सोद्धा भुन्टी केही बोल्दिनन्। यो पागल हो, यो बोल्दिने, यो पागल भइछ, पागल जस्तै छ, यसले सबै सम्पत्ति हाम्रो खाएर जान खोजेकी हो, भूपेन्द्रको बिरामी भएको बहाना बनाएर सबै सम्पत्ति खान खोजेकी हो, यसले खान नपाएर यो बाहिर गएकी थिए, त्यही भएर हामीले यसलाई डिभोर्स गराउन खोजेको भनेका हुन्छन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई जबरजस्ती डिभोर्स गराउन अत्याएका थिए र अत्याएको बेला भुन्टीलाई वकिलले सोधिरहेको हुन्थ्यो र मैले डिभोर्स गरा भन्दा डिभोर्स गराउँदिनँ भनेपछि जबरजस्ती डिभोर्स गराउने भए गरा भनेर थर्काएका थिए र थर्काएपछि भने भुन्टीले मैले डिभोर्स गराइदिन्छु भनेर भनेकी थिइन् र अब यो त्यसपछि बाँधेको डोरी खोलिदिएका थिए। खोलिदिएपछि भने म अब कुनै हालतमा डिभोर्स गराइदिनँ भनेर भुन्टीले जेरी र श्रेयालाई कुटेका थिए। हो दर्शकहरू, त्यति कुटिसकेपछि भने वकिल पनि उसले नमानिसकेपछि हामीले डिभोर्स जबरजस्ती गराउनु हुँदैन, कानुन विपरीत जानु हुँदैन भनेर वकिल भने फर्किएका थिए र जेरी र श्रेयाले भने श्रेयाले जेरीलाई भन्छ, तिमीले त आफ्नै मान्छे भनेर बोलाएकी थिए, ऊ त गयो, भुन्टीले बोलाए जस्तै तरिकाले गयो भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, पुनः रूपमा फेरि जेरीलाई फसाउनको लागि जेरी र श्रेयाले विभिन्न तरिकाले प्लान गराइरहेको बेलामा भने भुवन भने भूमिकाको बिहे सकेर घर फर्केका छन् र भुन्टी खै भन्दा उनीहरूले भुन्टी त अरू नै केटासँग लाएर यसरी गई, घर छोडेर गई, अरू केटासँग लागेकी छ भनेका थिए र भुवनले विश्वास गरेका थिएनन्। तर जब भुन्टी बाहिर गएको बेला भने अचानक बाटोमा बेहोस हुँदा भद्रले उठाएको त्यो भिडियो भने श्रेया र जेरीले देखाइसकेपछि भुवनले पनि विश्वास गरेका थिए। हो दर्शकहरू, उता भूपेन्द्रसँग भुवन भेटेर तेरी भुन्टी पनि घर छोडेर गइछ, अरू केटासित गई भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकहरू, यता भने टोकलेले भुन्टीलाई लिन भनेर घरमा आएको हुन्छ, तर भुन्टी नदेखिसकेपछि तपाईँहरूले के गर्नुभएको छ, तपाईँहरूले पक्कै पनि षड्यन्त्र गरेर मेरो भुन्टीलाई घरबाट निकाल्नु भएको छ, मेरो बहिनीलाई घरबाट निकाल्नु भएको, तपाईँहरूले के गर्नुभएको भनेर रिसाएको दृश्य पनि देख्न सकिन्छ। र भुवनले होइन रिसाएको, यस्तो यस्तो कारणले घर छोडेर गई भनेर भन्दा मेरो बहिनी त्यस्ती छैन भनेर भनेका हुन्छन्। ल नभए यो भिडियो हेर भनेर जेरीले देखाउँछ र देखाएपछि टोकले भने एकदम अर्कै भावुक हुन्छ, किनकि त्यो भद्र मान्छेले भने भुन्टीलाई बिरामी भएको बेलामा अचानक बेहोस भएको अवस्थामा उसले हस्पिटल लगेर उपचार गराएको थियो। हो दर्शकवृन्दहरू, भद्रलाई भने सबै कुरा भने जब भद्रले टोकलेलाई अब भुन्टीको श्रीमान हो यसरी दुःख दियो, भुन्टीले बिरामी हुँदा सबै कुरा बताएकी थिइन्, यसरी दुःख दिएको छ श्रीमानले, फोन गर्दा पनि लिन आउँदैन, उनले घरबाट निकालिसकेका हुन्, त्यही भएर म घर छोडेको भनेर सबै कुरा बताइसकेकी थिइन्। र त्यता भने टोकलेले जब भद्राले टोकलेलाई कुट्न खोजेको बेलामा अचानक पूर्णिमा आएर मेरो बुढोलाई किन कुट्नु भएको हो भनेको थियो र त्यति भनिसकेपछि भने पूर्णिमाले पूर्ण रूपमा सबै कुरा बताएकी थिइन्। हो दर्शकवृन्दहरू, यसरी बताइसकेपछि भने सबै कुरा भने भद्रलाई थाहा भइसकेको छ। हो दर्शकवृन्दहरू, यसरी सबै कुरा बताइसकेपछि बिहोस भएको त यो पक्कै पनि भद्र अपरिचित व्यक्तिले उपचार गर्नु भन्दैमा त्यो केटासित लायो भन्ने हुन्छ भनेर भनिसकेपछि भुवनले पनि टोकलेको विश्वास गर्छ र अब भुन्टीलाई खोजेर ल्याएपछि सबै कुरा थाहा हुन्छ भनेको हुन्छ। हो दर्शकवृन्दहरू, यता भुन्टी र श्रीया भने डराइरहेका छन्। अब भुवनले सबै कुरा थाहा पाउने भयो, त्यसैले जेरी तिमी गएर भुन्टीलाई खोज, उनीहरूले पाउनुभन्दा पहिले खोज, अनि त्यसपछि भुन्टीलाई हामीले केटाहरू लगाएर त्यसलाई अपहरण गरेर त्यसलाई थुन्न पर्छ र त्यसलाई जबरजस्ती लुकाउनु पर्छ, भुवनहरूले कहिले नभेटाउने तरिकाले उसलाई अपहरण गर्नुपर्छ भनेको दृश्य हामीले देख्न सकिन्छ। त्यति भनेपछि भने जेरी भने भुन्टीलाई खोज्न गएकी हुन्छ। उता भने टोकले र भुवन पनि खोजिरहेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुमिकालाई भने भूमिकाको बुढाले अपहेलना गरेको छ। हो दर्शकवृन्द, माइत जाने बेलामा उनीहरू रिसाएर गएका छन्। भूमिकाले मेकअप गर्दा चाउरी परेको ज्यान भने चाउरी परेको गाला कति रङ्ग्याएको भनिसकेपछि भूमिका रिसाएर झन्केकी छन् र उता भने आमा र दिदी अमाजु दिदीले भने उसलाई एक दिन बाहेक माइतमा नबस भनेको छन् र मोहनले पनि आमा र आफ्नो दिदीको सपोर्ट गरेका छन् र भूमिकाले भने गएको बेला 3-4 दिन बसेर आउनुपर्छ भनेको हुँदा उता भने मोहनकी आमाले तँ आएपछि तँ जसरी पनि आउँछ भनेको दृश्य देख्न सकिन्छ र भूमिका रिसाउँदै गएको हुन्छ र मोहन भने पछि पछि गएको हुन्छ। एक्लै जाने हो भनेर गएको बेलामा भने बाटोमा एउटा जुन पहिलेको उसको भूमिकाको बोयफ्रेन्डले भेट हुन्छ र तिम्रो बिहे भयो भनेको हुन्छ। हो दर्शकवृन्दहरू, नमस्कार पनि केही पनि नगरिसकेपछि मोहनले भने उसलाई शङ्का गरेको हुन्छ, पक्कै पनि तिम्रो केही हो, बताउनु भए बताऊ, म यहीँ जाँदै जान्न माइत नबताएसम्म भनेर अड्डी गरेको हुन्छ। र पछि भने अचानक आमाले दुवैजनालाई देखिसकेपछि भूमिका भनेर चिच्याउँछ अनि भूमिका भने दौडिँदै गएर आमासित जान्छ र मोहनलाई बोलाउँदा पनि मान्दैन, आउँदैन। त्यसपछि मोहनलाई भने बोलाएर गएको हुन्छ र भूमिकाले भने आमालाई त्यो रात भने सबै कुरा बताइरहेको कुरा सुनिसकेपछि मोहन गएर सुनेर तिमीले किन यस्तो कुरा गरेको, माइतीको कुरा गरेको भनेर भनेको हुन्छ र गएर एकदम आमाको अगाडि माया देखाएको हुन्छ। तर आमा भने लजाएर माया गर्न थालेको देखेर लजाएर बाहिर आएको बेलामा भूमिकालाई छल्काएको हुन्छ र तैँले यसरी घरको कुरा लगाइस् भने तँलाई मार्छु, तँलाई उ गर्छु भनेर एकदम डर देखाएर थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा यसरी भूमिकाको बिहे भएपछि तत्कालै तनावै तनावमा परेकी थिइन्। तिनी भने अस्ट्रेलिया जाने सपना देखेर मोहनसँग बिहे गरेकी थिइन्, तर मोहनले बिहे अगाडि जस्तो व्यवहार गरेका छैनन्। मोहनले बिहेमा मागेका सबै दाइजोहरू दिइसकेकी छन् र दिए अनुरूप पनि उनीहरूलाई व्यवहार गरेका छैनन्। हो दर्शकवृन्दहरू, यता भने भुन्टी भने विदेश गएको दृश्य पनि हामी देख्न सकिन्छ। विदेश गएर उनी भने समुद्रको किनारमा टोलाएर बसिरहेको हुन्छन् भने उता भने पहिले भुन्टीले काम गरेको ठाउँकी मालिकनी म्याडम यानि कि म्याडम र म्याडमकी साथीहरू पनि विदेश गएका रहेछन् र विदेशमा उनीहरू डुल्दै डुल्दै त्यतै आएका बेलामा अचानक म्याडमकी साथीले देखेर भुन्टी जस्तो लाग्यो, म्याडम हेर्नु त तपाईँले पहिले मलाई यो भुन्टी कति राम्रो छ, कति राम्रो स्वभावकी छ, काम पनि राम्रो गर्छ एकदम भनेर उहाँको गुणगान गाउनुभएको थियो र फोटोमा पनि देखाउनु भएको थियो, त्यही जस्तो लाहा पक्कै पनि भनेर भनेको हुन्छ। र म्याडमले पनि हेर्छ, ए हैछ क्या भनेर।
भुन्टी भनेर चिच्याउँछ। भुन्टी भने अचानक दौडिँदै गएर म्याडम तपाईँ तपाईँ भनेर उनीहरू एक आपसमा अँगालो मारेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी भने अब विदेश गएकी छन् नेपाल छोडेर। अब नेपाल बस्न कुनै हालतमा रुचाएकी छैनन् र उनी विदेश कोही नभएको ठाउँ विदेश गएर अब पैसा कमाएर आफ्नो भविष्यको नयाँ सोच सोचिसकेकी छन्। हो दर्शकवृन्दहरू, विदेश गएर अब के गर्लिन् भन्ने कुरा त अब कसैलाई थाहा छैन, तर भुन्टीले भने अवश्य पैसा कमाउने उद्देश्यले भए पनि पैसा कमाएर तिनीहरूलाई देखाउँछु भन्ने इखले भने पक्कै पनि विदेश गएकी छन् र उनीहरूलाई कुनै हालतमा नजिक पर्ने छैन उनीहरूको भनेर गएको भन्ने कुरा भने स्पष्ट भएको छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने अझै पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आजलाई यति नै, अर्को एपिसोड पुनः भेट हुनेछ। धन्यवाद।